हुनुहुन्छ भने गइदिनु न छिटो गण्डकी हस्पिटल प्लिज। मेरो मम्मीलाई गाडीले हानेको छ अरे, पुरै रगतै रगत भएको छ भन्नुभएको छ, होसमा पनि छैन भन्नुभएको छ मम्मीलाई। प्लिज तपाईँहरू सीमा दिदी नजिक हुनुहुन्छ भने गइदिनु न। म काठमाडौँमा छु यहाँनिर, हाम्रो प्लेन टिकट पाउँछ कि पाउँदैन थाहा छैन। छिटो न, खोइ गइदिनु न। भर्खरै भाइले फोन गरेको थियो, गाडीले हानेर मम्मी होसमा छैन, पुरै रगतै रगत भएको छ बाटोमा भन्दै थियो। मेरो मम्मी होसमा छ कि छैन थाहा छैन, प्लिज।
हेलो, हामी सिधै एयरपोर्ट आउँछौँ है दिदी, 8 बजे। ल कतिवटा हो? ल ल ल, आइडी पठाउँछु है। हामी त्यहीँ, तपाईँ त्यहाँ टिकट बुक गरेर राख्नु, हामी त्यहीँ सिधै आउँछौँ। ल ल ल, एकछिन दिने हुन्छ होला है दिदी। दिदी होइन, तपाईँ र के अरे दिदी सिधै एयरपोर्ट जानु, त्यो होटेलमा त चाबी लकै छ है, पछि आएर गर्दा हुन्छ। हामी सिधै एयरपोर्ट जाउँ त्यसो भए।
होइन होइन, सामान लगेर उता लगेर राखेर छोडेर आऊ।
8 बजीको टिकट नै त्योभन्दा ढिलो छैन, 7:30 भइसक्यो है।
कति बज्यो?
जाऊँ बरु भोलि आउनुहुन्छ कि दिदी, जाऊँ भाइ आँट देखायो कि जाऊँ, हामी सिधै एयरपोर्ट जाउँ भोलि दिदी।
जाउँ जाउँ।
नजिक
म त गइनँ त्यो हस्पिटलमा, कोही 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 छिटो गइदियो भने
त्यहाँ एकचोटि ल म के अरे सुन्नु ल, के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है, दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यो रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ, त्यही भएर मैले सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाउँ है भनेर 8 बजेको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले। दिदी ट्याक्सी आयो, यो ट्याक्सी आयो, ट्याक्सी।
किन भन्थ्यौ न हस्पिटल।
मैले भनिदिइसकेँ। कुन ट्याक्सी हो, कुन?
भाइले घेरेको रहेछ भन्थ्यौ न।
मैले भनिसकेँ। तपाईँहरू कोही पोखरामा हुनुहुन्छ भने प्लिज गइदिनुहोस् ल, प्लिज गइदिनुहोस्। एकदम चाँडो ल एयरपोर्ट, एकदम चाँडो। हेलो दिदी, भ्याउँछ के भन्छ अरे, हामी यहाँ सिटी सेन्टरबाट आउँदै हो कि जाम हुन्छ होला, बुक गरेर राखिदिनु, म आइडीहरू सेन्ड गर्छु ल।
केही हुन्न है।
विराटनगरको होइन कि दिदी, पोखराको हो कि?
के भन्छ के?
नाम त त्यही हो, दुईटा नाम त्यही हो, एउटा भाइको र अनि मेरो हो के। ल ल ल ल ल ल ल ल दिदी, ल ल ल ल, तपाईँको ई सेवाको ऊ पनि पठाउनु न, म पठाइदिइहाल्छु। क्युआर पनि पठाइदिनु, म पठाइदिइहाल्छु ल ई सेवाको।
यहाँ देख्न सक्नुहुन्छ दुईजना चाहिँ बाटो क्रस गर्दै हुनुहुन्छ, एकजना चाहिँ केटा, एकजना केटी मान्छे। अनि जेब्रा क्रसिङमा केटी मान्छे कुद्नुभयो अनि सिधै ट्रक आएर चाहिँ ठक्कर दिएको देख्न सकिन्छ। यो घटना चाहिँ गिभिना मगरको आमालाई ठक्कर दिएको घटना भनेर सामाजिक सञ्जाल र युट्युबहरूमा चाहिँ आइरहेको छ।
अहिले त अब त्यहाँ हाम्रो हस्पिटलको प्रोटोकल बनाउने तपाईँ होइन, भेन्टिलेटरमा हुनुहुन्छ, त्यो स्थितिमा तपाईँको के गर्न सक्नुहुन्छ, बोल्न नसक्ने अवस्थामै हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ। त्यहाँ अहिले तपाईँलाई जानु दिँदैन, त्यहाँ सबै प्रोटोकल सबै कपडा खोलेर जङ्गल लगाएर जानुपर्छ, अहिले सम्भव छैन त्यहाँ।